हजुरले सर्ट दाइ, यो डाडुको सर्ट जस्तो छ है। ए दामी चौका, दामी बुच्चा, फेरि चौका हो कि क्या हो?
यस, क्याच पनि पक्रिरहेछु।
So you can see training हुँदैछ। अनि त्यहाँ वार्मअपहरू चाहिँ, वार्मअपको सेसन चाहिँ भाइहरूलाई मैले गराउन दिन्छु जहिले। सबै थोक मैले गराएर पनि भएन, सिकाउनु पनि पऱ्यो नि त उनीहरूलाई। सो वार्मअपहरू चाहिँ उनीहरूले आफै गराउँछ। अनि त्यस पछाडि हाम्रो चाहिँ बिहानको ट्रेनिङ ठ्याक्कै तपाईँको कति बजीदेखि स्टार्ट हुन्छ भने 6 बजीदेखि 7 बजीसम्म हुन्छ भने बेलुकाको ट्रेनिङ चाहिँ हाम्रो आफ्नै एकाडेमीमा हलमा हुन्छ 4 बजीदेखि 7 बजीसम्म। सो यदि कसैलाई ट्रेनिङ गर्ने इच्छुक हुनुहुन्छ भने तपाईँहरू आउन पनि सक्नुहुन्छ होइन। अनि यस्तो छ, चिसो पर्छ पुरै, शीत पुरै चिसै छ क्या, हिलाम्मै छ तल सबै शीतले। सो यस्तै छ, स्टे ट्युन हेर्दै गर्नु होला है त। So you can see guys, अहिले चाहिँ म टक्क यहाँ प्याराफिटमा बसेर चेक गर्दैछु केटाकेटीलाई ट्रेनिङ गर्दैछन्। अनि ठ्याक्कै 46-50 मिनट जति ट्रेनिङ भइसक्यो। अनि अहिले चाहिँ मैले सिनियर ब्ल्याक बेल्टहरूलाई ट्रेनिङ गराउन दिइरहेछु, कसरी गराउँदा रहेछन् होइन। उनीहरूले पनि सिक्नु पऱ्यो नि त ट्रेनिङ गराउन, लिडरसिप डेभलपमेन्ट यिनीहरूले पनि जान्नु पऱ्यो क्या। मैले त अब तपाईँको जतिजना भए पनि ट्रेनिङ गराउन सक्छु नि त, तर उनीहरूले त सक्दैनन्। त्यही भएर उनीहरूलाई मैले चाहिँ सानैदेखि अहिले ब्ल्याक बेल्ट लिएदेखि ट्रेनिङ गराउनु पनि सिक्नुपर्छ भनेर ट्रेनिङ गराउन लगाइरहेको छु। यतापट्टि तपाईँहरू देख्न सक्नुहुन्छ, यो लटमा क्रिजनले ट्रेनिङ गराउँदैछ भने यो लटमा चाहिँ तपाईँको हाम्रो आयुष भाइले ट्रेनिङ गराउँदैछ। र आयुष भाइले चाहिँ तपाईँको लगभग लगभग मजाले नै सिकिसक्यो क्या ट्रेनिङ गराउन। एनसिसीमा अस्ति गएको थियो, बोइजबाट बेस्ट क्याडेट पाएर पनि आएछ। त्योभन्दा अघिल्लोचोटि पनि हाम्रो सार्जनले, तेक्वान्दो खेलाडी नै हो, सार्जनले बेस्ट बोइज क्याडेट पाएको थियो। यसपालि चाहिँ हाम्रै तेक्वान्दोबाट फेरि आयुषले पाएछ। अनि यस्तै छ, अब चलिरहेको छ, ट्रेनिङ भइरहेको छ कन्टिन्यू। स्टे ट्युन हेर्दै गर्नुहोला। अनि यो भिडियो राम्रो लाग्यो भने चाहिँ लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। त्यसै गरी अहिले चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ, मैले चाहिँ DJI को माइक किनेको छु। माइक भनेको यहाँ छ मेरो। मैले माइक किनेर टक्कसँगले DJI mic mini किनेको, दामी क्वालिटी आउँदो रहेछ। अब चाहिँ तपाईँहरूको साउन्ड क्वालिटी राम्रो भएन, सानो स्वरले बोल्दै हुनुहुन्छ के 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 यति कमेन्ट आइरहेको हुन्थ्यो क्या। अब चाहिँ तपाईँहरूको साउन्ड क्वालिटी पनि बब्बालै आउँछ, किनभने DJI को माइक जो मसँग छ। सो स्टे ट्युन हेर्दै गर्नु होला है त। हाम्रो तेक्वान्दोको हुनार करण आइसकेछ। कहाँ गएको थियो भाइ यत्रो दिन?
ए, साथीहरूसँग रनिङ गएको।
कहाँ अहिले रनिङ गरेर आएको? अनि ट्रेनिङमा चाहिँ आउनु पर्दैन, रनिङ गरेर हुन्छ?
होइन, अब इक्जाम सकेपछि चाहिँ ताइक्वान्डो आउनुपर्छ।
ए
अहिले चाहिँ साथीहरूसँग आएको।
के छ नयाँ नम्बर?
ठिकै छ।
बिरामी भयो है साह्रै। So finally you can see guys, अहिले चाहिँ म ट्याक्क मेरो कोठामा आइसकेको छु ट्रेनिङ गराइसकेर। आज चाहिँ कस्तुरी एकाडेमी छुट्टी छ होइन, सरकारी बिदा छ। सो अहिले चाहिँ म टक्क मेरो रुममा छु भने अब म जाँदैछु माथि बुवा आमासँग भेट्न है त। मेरो मम्मी चाहिँ पुरै चिया बनाइदिँदै हुनुहुन्छ, हेरौँ को को के के गर्दै हुँदो रहेछ। बुवा पुरै सुतिरहनु भएछ। के छ बुवा? पन्जा तपाईँको? ए एउटा तल एउटा माथि राखेर भन्नु न।
मलाई जुरो
जुराब बाक्लो खालको? अनि कस्तो त? मेरो त पातला छ नि। कति जोडी चाहिएको?
एक जोडी ल्याएर कहाँ धेरै चाहिन्छ त, एक जोडी ल्याइदिनु भयो।
ल
तर यस्तै खालको
चिया खान्छु होइन, चिया खान्छु अनि गरेर ल्याइदिन्छु ल।
तेरै जस्तो है त, त्यो जस्तो लगाइदिन्छ
ल ल,
यो बेलुका आएन।
हिजो बेलुका सकिन्छ नि त आउन गलेर।
नआउँदा त मलाई त हुँदैन त, एकैछिन पनि हुँदैन त। तिमीहरू आउँदै आउँदैन, मलाई खराब भइजान्छ। म त यहाँ आइदिएदेखि मलाई शीतल हुन्छ।
के गर्नु खै,
अनि म आइरहेको छु त, अनि दिने आउँदिनँ भन्नु त।
खै आउँछ घरि आउँदैनस्, उति उति गर्दैछस्।
अनि यो झ्याल किन खोलेको चिसोमा?
बसी।
ल so you can see guys, अहिले चाहिँ ठ्याक्क म यहाँ सिटिङ रुममा आएर बसिरहेको छु। अनि बुवासँग भेट भयो, बुवासँग भेट भएपछि के भन्नुभयो बुवाले तपाईँहरूले सुनिहाल्नुभयो होला होइन। म प्रायः दिनमा बेलुका ट्रेनिङ गराइसकेर चाहिँ घर आएर खानासाना खाएर बुवालाई एकचोटि भेट्छु, अनि बिहान पनि भेटेरै जान्छु। तर बुवा चाहिँ आउँदैन, छेउै पर्दैन, तिमीहरू कहाँ छेउ पर्छ जस्तो भन्नुहुन्छ। सो यस्तै यस्तै हो। अब मम्मीलाई हेरौँ के भन्नुहुँदो रहेछ मम्मीले। ओ मम्मी के छ यार,
छोरा ठिक छ, जाडो छ, ठिक छ।
के छ?
म मेरो छोरालाई चिया पकाइदिन्छु।
चिया खाने। सो फाइनली अहिले चाहिँ म ट्याक्कसँगले डिबिएममा आइसकेको छु। डिबिएममा हाम्रो कस्तुरीको केटाकेटीहरू आएको छ, डिबिएम कप हुँदैछ। अनि यहाँनिर छ चेन्जिङ रुममा, यहाँ टक्क समय बजगाईहरू होइन।
नमस्ते गाइस।
त्यहाँ आवाज सुनिँदैन नि त, माइक यहाँ छ। अनि
त्यही त नि।
सुनिँदैन।
नमस्ते,
के भन्न चाहन्छु भन्दै आजको गेम के कोसँग?
आज हाम्रो कोसीसँग छ, जितिन्छ हामीले,
आज हाम्रो कोसीसँग छ, जसलाई चाहिँ आनन्दले नै जित्न सक्छौँ।
सकिन्छ।
यस्तो, तर सुरुमै जित्छु भनेर खेल्ने होइन, एकदम त्यो ओभर कन्फिडेन्स भयो भने नि हारिन्छ क्या फेरि।
झन्डै झन्डै हामीले चिलिम भइसकेको थियो, धन्न स्वर्णिम कुद्यो, नपत्याउने खोलाले बगाउँछ भनेको यही रहेछ।
चिलिम।
12 वर्षमा एकचोटि आउँछ, त्यो पनि 12 वर्षमै आयो।
ल अब चाहिँ म एक एकजनालाई सोध्छु होइन कस्तो भएछ है त। माइक यहाँ छ, अब हेरौँ सोधौँ केटाहरूलाई। कहाँ छ है केटाहरू? खोइ कहाँ गयो त्यो क्याप्टेन? खोइ ला क्याप्टेन हरायो।
ऊ त बोल्न गएको।
हाम्रो कोअर्डिनेटर सर यहाँ हुन्छ। कोअर्डिनेटर सर के भन्न चाहन्छ भनिदिनु।
आज
जित्छ कि हार्छ?
केटाहरूले आज धोबी हान्छ, हानिहाल्छ नि हौ।
हान्छ के त?
यति पनि हानेन भने कहाँ हुन्छ त?
यस्तो छ यार। त गोरु चाहिँ छेउमै आएर खाँदै बस्छ पर्दैन।
ऊ आउनुभयो हाम्रो कोच।
यहाँ छ टक्क हाम्रो कस्तुरीको इन्टायर टिम।
आयो त ओए ओए ऊ आयो स्वागत गर्न।
ओहो गुरु, म चाहिँ टोपीवाला है। हामी पनि आउन, हामी पनि कोही
स्वागत गर्न।
यता पनि गाली भनेर।
भाइरल भएको
सो अहिले फाइनली हामी चिया खाएर आयौँ। टक्क यहाँ यसरी जाँदैछौँ डिबिएममा। आज क्वार्टर फाइनल छ। क्वार्टर फाइनल चाहिँ कस्तुरी भर्सेस कोसी होइन भाइ, कोसी छ। अनि जिग्री भाइ हाम्रो, मेरो चाहिँ एकदम जिग्री अनि एकदम मन मिल्ने भाइ अर्पण यहाँ छ। अर्पण के छ यार भनिदेऊ न,
हजुर गुरु, एकदम ठिक छ। आज हेर्न आएको छु म्याच।
19,000 कुरा निकाल्ने आउँदैन।
कुरा निकाल्नु त केही न केही।
कस्तो कुरा निकाल्नु?
19,000 हौ।
ए 19,000को कुरा छ। आज चाहिँ मैले फेरि डिजिआईको माइक किनेको छु, म सबलाई सुनाउँदै हिँड्छु होइन। छिरी दाइ मैले डिजिआईको माइक किनेँ नि 19,000 हाल्यो।
हो 19,000 एकदम।
19 नै हो त्यहाँ,
होइन 19,500 पनि हो।
ए 500
500 पनि होइन।
कहाँ किनेको दाइ?
500
बिबी चोक। ठुलो ठुलो चिज भयो आतङ्क यहाँ हेर है। भाउजूले सर्ट दाइ यो डाडुको सर्ट जस्तो छ है।
मनिषा त्यही भएर त आत्तिनुहुन्छ नि।
मनिष दाइले बिहे नगर्नुको कारण चाहिँ यही डाडुको सर्ट खाइन्छ भन्नु जस्तो छ।
बुढो कन्या भएर बस्छ
होइन दाइ जब गरिन्छ नि मनिष दाइले बिहे गरेको दिन नि हप्ता दिनदेखि अगाडि हामी नाच्ने हो। टक्क अब हामी यहाँ गेम हेर्न यस्तो गरेर आएको, मनिष सर पुरै सिकाउनको लागि यहाँ रेडी भएर बस्नुपर्छ होइन मनिष सर? अनि छिरी सर फेरि उहाँ चाहिँ नि सिधै दुखी आत्मा टाइपले बस्नुपर्छ। के भएको थियो हिलिङलाई पर्खिनु भएछ। उहाँको हिलिङ आएपछि फेरि हामी भ्लग स्टार्ट गर्छौँ। हाम्रो कस्तुरीले चाहिँ टस जित्यो अनि ब्याटिङ सुरुमा ब्याटिङ। अब हेरौँ जित्छ जित्दैन।
मसी छ नि अनि हिजो तेह्र
अब भाइ के भन्छ ल भन्देऊ, के भन्छ भन्देऊ, के भन्न आउँदैन?
हजुर गुरु। हजुर के भन्नु?
ए कामै नलाग्ने केटाहरू रहेछ। के भयो दाइ?
यता यता यता
दाइ
बुवाको इन्टरभ्यू जस्तै भइरहेछ।
को कल भएको? ए कस्तुरी कन्फेसनमा आइरहेको थियो होइन।
श्रेष्ठ रिदम
हाम्रो चाहिँ टक्क यहाँ सपोर्टरको लागि आउनुभएको छ यहाँ दुईजना हाम्रो स्कुलको। जित्छन् कि हार्छन्? ल जित्छन् भनेको छन्, हार्यो भने दुईवटालाई खेदाउने हो यहाँबाट कुट्दै।
हारेपछि त्यसै त
ल फर्स्टमा युनिक ए को को गइरहेछ दाइ सुरुमा? युजिन र आदित्य।
आदित्य
ल जित्नु पर्यो। यिनीहरू चाहिँ यहाँ लागेर खेल्दैछन्। यहाँ हाम्रो के अरे नाम भन्दै?
रिदम श्रेष्ठ।
ए अस्तिको यसको इन्टरभ्यू खतरा थियो।
हामी मान्छौँ त्यो इन्टरभ्यू होइन। ओए दामी चौका, क्रिकेट स्टोरको ओनर,
फेरि यस्तै यस्तै उल्का गर्छु क्या, यस्तै उल्का नगर क्या।
दामी दामी। तर
अब अलि 50 60 70 पुगेपछि यस्तो गर क्या। अहिले होइन, अहिले यहाँ हौसिने होइन क्या धेरै, एउटा चौका आउनु हामी यहाँ अहिले गर्दिनँ, अहिले चुपचाप रहेछु।
ए अहिले म केही भन्दिनँ। भट्टराईले कडा देखाउँदैछ, चौका छक्का चौका छक्का। बाबा आएपछि चाहिँ खतरा हुन्छ है क्या यार छोराछोरी।
है। अस्तिदेखि रन हानिरहेको यसले,
त्यही त मलाई पनि त्यस्तो लाग्न थाल्छ।
मोटे आदित्य दुईटै हान्छ।
मोटे आदित्य यसले पनि हान अस्तिको गेममा, उयोले पनि
फर्स्ट इयर मुतेले खेल्यो।
अब यसपालि पनि यो जित्यो भने सेमी होइन दाइ,
हानेको थियो फर्स्ट।
सेमी डिभिएमसँग
डिबिएम भएर के भयो त? ल अब के हुन्छ हेरौँ है त। 30 पुग्यो दाइ,
33 भयो।
33, 2 3 ओभर होइन, 3 ओभरमा 33 रन। दामी छ दामी।
होइन होइन अहिले होइन, हान्न पहिला किन कुद्नु
दामी बुझे, फेरि चौका हो कि क्या हो?
भयो भयो भयो।
दामी खेल्दैछ हाम्रो कस्तुरीले। अहिले चाहिँ कस्तुरीको फर्स्ट इनिङ सिद्धिसक्यो, 75 को टार्गेट दिएको छ टक्क। अब हाम्रो फिल्डिङ हो, अब कस्तो गर्छ हेरौँ है त, जित्छ कि हार्छ। ए 74 को टार्गेट, यसले पनि राम्रो खेल्यो यार, पहिलोपल्ट घिमिरेले राम्रो खेल्यो होइन दाइ? खेल्ने आज खरे खतरा खेल्यो यार।
हिजो पनि
बा मारो है मारो।
को हान्छ भने
बन्ठा यहाँ छ, टक्क स्टे ट्युन हेर्दै गर्नु होला है त। गेम चाहिँ बबाल भइरहेछ। अब ऊ फेरि लाग्यो लाग्यो लाग्यो, राम्रो गेम भइरहेछ।
लाग्यो फेरि।
तपाईँको कस्तुरीले जित्छ जस्तो आइ अलिकतिले। अनि हाम्रो यहाँ छ हाम्रो सहायक कोच उहाँ हो फेरि मनिष सर होइन, हेड कोच चाहिँ विकल सर हो होइन, असिस्टेन्ट कोच चाहिँ हाम्रो ऊ क्रिकेट सर के अरे नाम गौरव सर हो।
पर्ने किपर कुदिरहेछ।
राम्रो गेम हुँदैछ। सो भाइ के भन्न चाहन्छु भन्दै, जित्छ कि हार्छ?
जित्छ नि, फिक्स जित्छ नि, यत्रो पेलिरहेछ, 3 ओभरमा 6 रन ल्याइरहेछ।
फेरि जित्नु पऱ्यो क्या, जित्नु पऱ्यो। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ गेम कस्तो भइरहेछ, माहौल एकदम तातो तातो छ अनि चिसो बनाउन अर्पण आइसकेको छ।
तातो
सो फाइनल्ली अब जित्छ जस्तो छ हाम्रो केटाहरूले, पुरै विकेट होइन डट मात्र दिइरहेको छ।
पड्काउनेलाई आउट पारिहाल्छ।
अब जित्छ, 100% जित्नुपर्ने हो। कस्तो दामी खेलिरहेछ क्या, फेरि आउट हो क्या, उही फेरि आउट, झन्डै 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 आउट भइसकेको थियो अलिकतिले केटाहरूले। तर आज देखाए यार दाइ, दाइ आज केटाहरूले देखाए है।
98 4 22
कसको भाइ?
35 150।
ल स्टे ट्युन हेर्दै गर्नु होला। लास्ट बल बाँकी छ अनि 34 रनको टार्गेट छ। 34को टार्गेट हुँदा यिनीहरूले
टार्गेट होइन हौ, चाहिने।
चाहिने चाहिँ ए अब थाहा छैन नि त, म तेक्वान्दोको मान्छेलाई अनि अब क्रिकेटको सोधेर थोरै थाहा हुन्छ। सो जित्छन् अब 100% जितिसके। अब ऊ छक्का, अब यो क्याच गरिदियो त जित्यो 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 यार जित्यो। ल गाई जित्यो। तपाईँहरू हेर्न सक्नुहुन्छ सेमी फाइनलमा प्रवेश गर्न सफल भएको छ हाम्रो खेलाडीहरू। You can see guys. Hello हजुर हजुर मम्मीको नाम ए इन्दिरा तिमसिना। ल केटाहरूले जिते जिते, यहाँ बोलाउँ केटाहरूलाई, यहाँ बोलाउँ। टक्कसँगले भिडियो गर्दै हिँड्दैछु म होइन। ल यहाँ बोलाउँ बोलाउँ बोलाउँ। सेमी फाइनल आजै अरे त। बा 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 ल केटा हो, कङ्ग्रेचुलेसन यार, congratulation. Good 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 good.
Yes, catch पनि पक्रिरहेको छु।
यार राजा वेल प्लेड। ए ए ए ए ल योले पनि खतरा खेल्यो, यसले पनि खतरा। ओइ ओइ छिटो आइज। Good good good. ल हाम्रो केटाहरूले जित्यो, अब सेमी फाइनलमा प्रवेश। Let's hope semi final पनि जित्छन्। गाइज अनि अहिले चाहिँ कस्तुरीले जितिसकेको छ गेम, क्वार्टर फाइनल अनि सेमी फाइनलमा प्रवेश भइसकेको छ भने अब निस्केको म चाहिँ त्यहाँ हलमा पेन्टिङ गर्दैछ हेर्नको लागि। अनि अहिले केटाकेटीहरू खाना खाना गइरहेछन्। सो म हल पुगेर तपाईँहरूलाई फेरि भेट्छु है त। सो फाइनल्ली फेरि हामी आइसक्यौँ यहाँ टक्कसँगले, अनि खानासाना खाएर यहाँ चाहिँ अहिले चाहिँ जनता र युनिक एकाडेमीको पर्दैछ। जनताले जित्छ जस्तो छ। 20 बलमा कति 19 रन चाहिएको रहेछ। अनि म यहाँ छु, मनिष सर यहाँ हुनुहुन्छ, विकल सर उता हुनुहुन्छ, धोनी दाइ ऊ त्यहाँ हुनुहुन्छ, ऊ धोनी, नेपालको धोनी। ल अब ट्याक्क कस्तुरीको म्याच भइसकेपछि अनि हेर्न मजा आउँछ।
है, छवटा छक्का खानु उहाँ तिमीहरूले हारे पनि जिते पनि द्याट त्यो रिजल्ट म्याटर गर्दैन क्या, खेल म्याटर गर्छ। कतिको तिमीहरू इन्टेन्सिभ त्यस ग्राउन्डमा, कतिको एकअर्कालाई ब्याक गर्दैछ है।